नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ वाह बुद्धिजीवी। संसारमै आइक्यू कम भएको नेपाली हो भन्ने कुरा बेला बेलामा आइरहन्छ। नेपालीहरूको यो सार्वजनिक ठाउँमा चुरोट पिउने, जथाभावी थुक्दै हिँड्ने बानी, सामाजिक चालचलन, सामाजिक सञ्जालहरूमा गरिने टिप्पणीहरू र चेतनाको स्तर हेर्दा हो जस्तो पनि लाग्छ। भूपी शेरचनले बुद्धिजीवी भनेर उहिले ऐलान गरिसकेका थिए। बुद्धि नभएकाले वीर भएका हुन् भन्ने उनको हाइपोथेसिस थियो। तर म देशैभरि जता जता जान्छु बुद्धिजीवी नै बुद्धिजीवी मात्रै भेट्छु त हौ। संसददेखि सडकसम्म, होटेलदेखि मोटलसम्म, रेस्टुरेन्टदेखि पसल वा बहालसम्म, बस चढ्नुहोस् कि प्लेन, कुनै पनि ठाउँमा बुद्धिजीवी तपाईँले फेला पारिहाल्नुहुन्छ। रिक्सा तान्नेदेखि प्लेन उडाउनेसम्म सबै एक से एक विद्वान, त्यो पनि हरेक विधामा हरेक विषयमा। रकेट साइन्सदेखि होम साइन्ससम्म सबका सब विज्ञ। भारतमा कसले कति सिट जित्छ र सरकार कसले बनाउँछ भनेर ठोक्वा गर्नेदेखि देशको अर्थतन्त्र कता जान्छ भनेर दाबी गर्नेसम्म सबै विषयमा सर्वज्ञानी। अब त्यसो भए को हो त खाँटी बुद्धिजीवी? बुद्धिजीवी भनेको त्यो जीव हो जसले बुद्धि बेचेर खान्छ। श्रमजीवीले श्रम बेचेर पेट पाल्छ भने जस्तै बुद्धिजीवीले बुद्धि बेचेर खान्छ। तर बुद्धिजीवीले बुद्धि बेच्यो भने उसँग बाँकी चाहिँ के रहन्छ भनेर सोध्नु होला नि। फेरि बुद्धिजीवीसँग बुद्धिको खानी वा कुवा नै हुन्छ नि त। अनि उसले बुद्धिको कुवामा बाल्टी हालेर विचार निकालिरहन्छ र बेचिरहन्छ। बिकेन भने त्यही विचारले आफै नुहाउँछ। तर कुन बाल्टीबाट कस्तो विचार बेचेँ भनेर उसलाई थाहै हुँदैन। त्यसो त बुद्धि नै नभएकाहरू पनि समाजमा बुद्धिजीवी भनेर कलिएर हिँडिरहेका हुन्छन्। बुद्धि नभएका नेताका निगाह पर्यो भने स्वाट पनि विद्वान र बुद्धिजीवीमा गनिएर बुद्धि बेचेर खाएको स्वाङ गर्न थाल्छ। शिवको घाँटीमा बेरिन पाएपछि सर्पले पनि गरुडलाई फणा उठाउने गरे जस्तै क्या। त्यसैले त भनिएको स्थानम प्रधानम न बल प्रधानम। अझ बुद्धि बेच्न भनेर संसद छिरेका सांसदहरू नै बुद्धि बेच्न पर्ने बेलामा कि त संसद बेन्चमै निदाइरहेका हुन्छन् वा हाजिर गरेर बाहिर को कोसँग अर्थकै केही बेच्न हिँडिरहेका हुन्छन्। अरूको के कुरा गर्नु। भले बुद्धिजीवी बुद्धिजीवी नै हुन्छ, उसको यही नै पहिचान पनि हो। भैरव अर्यालले उहिले बुद्धिजीवीलाई आलु भनेका थिए, जहाँ जहाँ जस्तो जस्तो अवस्थामा जसरी पनि मिल्न सक्ने भएर। तर अहिलेका बुद्धिजीवीको लक्षण आलु जस्तै भए पनि कतिपय कुरामा भने काँचो पिँडालु जस्ता हुन्छन्। वास्तवमा बुद्धिजीवीमा कुनै अर्को सिङ वा जुरो पलाएको हुँदैन, ऊ त्यस्तै हुन्छ। दुई हात खुट्टा, एउटा ठुलै पेट, अलिकति छाती, तर कान चाहिँ निकै टाठा, तर सुनेर कुरा काट्नुभन्दा पहिल्यै कुरा काट्ने हतारमा, आवश्यकता पर्यो भने मात्र देख्ने बाक्लो चस्मा लगाएका आँखाहरू, कोपर्न चिथर्न सक्ने औँला र नङहरू, अवसर सुँघ्न सक्ने कला भएको एउटा लामो नाक र आआफ्नै ठाउँमा अवस्थित अन्य अङ्गहरू। तर यी सबै सामान्य शरीरशास्त्रीय गुण अवगुण जे भए पनि ऊ बुद्धिजीवी नै हुन्छ। ऊ जे हो त्यही नै हो। बुद्धि हुनु नै बुद्धिजीवी हुनुको अनिवार्य शर्त चाहिँ होइन नि, किनकि ऊ बुद्धि जुराएर फुराएर भुटेर पनि जिउन सक्छ। जिउन मात्र होइन, सात पुस्तालाई सम्पत्ति सोर्न सक्छ। त्यसैले त ऊ बुद्धिजीवी हो। प्राय बुद्धिजीवीले म बुद्धिजीवी हुँ भन्ने देखाउन आफ्नो नाम अगाडि डाक्टर, पिएचडी, प्रोफेसर आदि लगाएर भिजिटिङ कार्ड बाँड्न मन पराउँछन्। थेसिस हिराको विषयमा लेखेर पिएचडी गरेका रहेछन् भने पनि उनलाई केरादेखि किरासम्मको ज्ञान रहेको देखाउन चुक्दैनन्। यसो कुरा चल्यो कि आफू त डाक्टर जस्तो मान्छे भन्न चुकाउँदैनन्। कसैले लेख्दा वा बोल्दा डाक्टर साहब भन्न छुटायो भने बल्ल तपाईँले डाक्टर साहबको घमण्डको घडा विस्फोट भएको देख्नुहुनेछ। अरू देशको चाहिँ थाहा भएन, तर नेपालमा भने बुद्धिजीवी सामूहिक प्राणी हो। ऊ एक्लै बस्न सक्दै सक्दैन, समूह बनाइहाल्छ। कुनै न कुनै राजनीतिक दलको झन्डामुनि गएर ओत लागिहाल्छ। आफ्नो बुद्धि जहाँ बेच्न सक्छ त्यहीँ जान्छ। चाखलाग्दो कुरा यो छ कि जे बुद्धिजीवीले सोचेको हुन्छ नेताले पनि त्यही सोचेको हुन्छ, वा जे नेताले सोध्छन् बुद्धिजीवीले पनि त्यही सोचिरहेको त्यही बोलिरहेको पाइन्छ। किनकि बुद्धिजीवी आखिर जीवी नै हो नि त, उसले पनि बाँच्नुपर्छ नि त। राजनीतिज्ञ नेताहरूसँग असहमत भएर ऊ कसरी बाँच्न सक्छ र? बुद्धिजीवी सामान्यतया सहरहरूमा अझ राजधानीमा धेरै पाइन्छन्। उनलाई त्यहाँको वातावरण खुब राम्रो लाग्छ। यी सहरहरूमा बस्दै गर्दा बुद्धिजीवीका एउटा आँखा किताब वा पत्रपत्रिकामा र अर्को आँखा चाहिँ कुनै भवनमा अड्किरहेको हुन्छ, जहाँ उसलाई बुद्धिजीवी हुनुको कारण फाइदा हुनसक्छ। जस्तै कुनै समिति, आयोग, परिषद, विश्वविद्यालय, साझा लगायतका सरकारी संस्थानहरू, राजदूतावास आदि आदि। यसरी ज्ञान प्राप्तिको दुईटा डुङ्गामा उसका दुई खुट्टा सवार भइरहन्छन् अनि एक्कासी उसलाई सत्ताको डुङ्गामा चढ्ने अवसर पनि आइलाग्न सक्छ। अनि उनका खुट्टा कुनमा चढ्ने कुनमा छोड्ने भन्ने दोधारमा धर्मराउन थाल्छन्। त्यसपछि उनी जे जे बोल्न थाल्छन् नि, त्यसबाट ज्ञानको सुगन्धभन्दा लाभको दुर्गन्ध चाहिँ ह्वास्सै आउन थाल्छ। जब लाभको कुरा गर्नुपर्ने हुन्छ तब बुद्धिजीवीले त्यसलाई कुनै सिद्धान्तमा लपेटेर भावपूर्ण शब्दहरूले सजाएर बोल्न थाल्छन्। अचम्मको व्यक्तित्व पो हुन्छ त बुद्धिजीवीको। छाती स्वाभिमानी पोजमा, भाषामा जी हजुरी, अनुहार एकदम चिन्तक दार्शनिकको जस्तो, पोसाक परिवेश अनुसारको, चलाख होसियार, ध्यान चाहिँ फेरि बोतल र नुनिलोमा, कुरा सधैँ राजनीतिक रेसको तर सन्दर्भ सधैँ देशको र भेषको, भित्र व्यक्तिवादी बाहिर राष्ट्रवादी। त्यो संस्थाको प्रोजेक्ट सकेर आए, अब उता जाने तयारीमा। थपिराखौँ, चाटिराखौँ, अड्डा जमाइराखौँ। राजपथदेखि साहित्यका गल्लीहरूमा, त्यहाँबाट फेरि राजपथमा, यता चाँदी उता सुन, चामलभित्रका घुन। बुद्धिजीवीका आँखै खतरा क्या, बाजका जस्ता। कहाँ छ नियुक्ति खाली, कहाँ छ थैली भारी, सबै थाहा हुन्छ। शब्द, लक्षणा, व्यञ्जना, भाषा, तर्क उसका अघि पछि दौडिरहन्छन्। प्रत्येक लाभका ठाउँका सूचना उसँग हुन्छ। यो गणतन्त्र उसकै लागि त आएको हो, किनकि ऊ बुद्धिजीवी हो नि त। तपाईँका छरछिमेकतिर आसपासमा पनि पक्कै होलान् है बुद्धिजीवीहरू, कतै गोष्ठी सेमिनारमा वक्ता बन्न जाने तयारीमा, सुट टाईमा, आयोजकका सवारीमा। जता जता वाह सुन्न पाइन्छ त्यता त्यता दौडाहा रनहा। के गरे भने शुद्धि नरहने शुद्धिजीवी, बुद्धि नभइकन चल्ने, वाह हाम्रा बुद्धिजीवी, वाह हाम्रा बुद्धिजीवी। नमस्कार।